गत हप्ता लगातार 3 दिनसम्म परेको वर्षाले रूपन्देहीमा ७ करोड रुपैयाँ भन्दा बढीको क्षति पुगेको छ। वर्षाका कारण यहाँ 2 करोड 50 लाख गोटा भन्दा बढी काँचो इट्टा नष्ट भए। भट्टामा पकाउनका लागि तयारी अवस्थामा राखेका बेला पानी परेपछि उद्योगीले क्षति बेहोर्नु परेको हो। उद्योगीका अनुसार जिल्लामा सञ्चालित 26 उद्योगले पकाउन तयार पारेको सबै काँचो इट्टा कामै नलाग्ने गरी नष्ट भएका छन्। यसबाट व्यवसायीलाई ७.५ करोड रुपैयाँ बढीको क्षति पुगेको लुम्बिनी इँटा उद्योग व्यवसायी संघले जनाएको छ। माटो र भस्कटमा सरकारै पछि चर्को कर लिनु र कोइलाको मूल्य बढ्दा उद्योगी मारमा छन्। अझ पछिल्लो 4 वर्षदेखि इँटा बिक्री ह्वात्तै घटेको छ। उद्योगीका अनुसार काँचो इँटा नष्ट भएपछि पुनः प्रयोगमा ल्याउन मिल्दैन। इँटा उद्योग पूर्ण रूपमा 4-5 महिना मात्रै सञ्चालनमा आउँछन्। वर्षातको समयमा बन्द हुन्छन्। त्यसैमाथि वर्षातले पकाउन तयार पारिएको काँचो इँटा नष्ट गरेपछि उद्योगीमा थप चिन्ता थपिएको छ।
पछिल्लो पानीमा रूपन्देहीमा समग्रमा हामीले समितिले रिकर्ड लिए अनुसार 2.5 करोड इँटाको क्षति भएको छ। अब 2.5 करोड इँटा भन्दाखेरि यो केवल लागत मात्र, यो बनाउने लेबरको मजदुरी गर्दा पनि 3-3.5 रुपियाँ जति पर्न जान्छ। र अहिले यस जिल्लामा इँटा उद्योग भनेको 50% मात्र चलेको, त्यो सङ्ख्या चाहिँ 26 हो। र 26मा पनि यो प्रोडक्सन मलाई लाग्छ कि मोटामोटी 50% भन्दा बढी अवस्था समग्रमा हेर्दाखेरि लिने अवस्था पनि छैन। समग्रमा हेर्दाखेरि 50% प्रोडक्सन हुन्छ यो जिल्लामा र आउने अवस्थामा क्राइसिस पनि देखिन्छ। 2.5 करोड इँटा टोटल नोक्सान।
नोक्सानीको हिसाबले चाहिँ नि हाम्रो दुईवटा भट्टा छन् यहाँ प्रडक्ट र प्राली, त्यहाँ हामी 18-19 लाख काँचो इँटा पनि नोक्सान भइसकेको छ। नोक्सान भन्दा पनि अब अफिस जाने बेला चाहिँ नि खाना पकियो, तरकारी पकियो, भात पकियो भने फेरि त्यो खाना पनि नोक्सान भयो। अनि त्यसपछि चाहिँ फेरि उत्पादन खाना बनाएर खानलाई चाहिँ अफिस पनि गयो, खाना पनि गयो भने जस्तै हाम्रो उत्पादन पनि रोकियो।
इँटा उद्योग बन्दको क्रम बढ्दो। पछिल्लो समय रूपन्देहीमा इँटा उद्योग धमाधम बन्द भइरहेका छन्। एक दशक अघिसम्म 52 इँटा उद्योग रहेको रूपन्देहीमा हाल 26वटा मात्रै सञ्चालित छन् भने बाँकी बन्द भइसकेका छन्। सञ्चालित उद्योगले समेत बजारमा माग नहुँदा 50% हाराहारीमा मात्रै उत्पादन गरिरहेका छन्। सङ्कटमा रहेका उद्योगमा वर्षाले वर्षेनी थप क्षति पुर्याउँदै आएको छ, तर काँचो इट्टाको बीमा भने हुन सकेको छैन। बीमाका लागि पटक पटक पहल गर्दा समेत बीमा कम्पनी र सरकारी पक्षबाट बेवास्ता भइरहेको उद्योगीको गुनासो छ।
माटोमा हामीलाई सहुलियत दिनु पर्यो। भस्कट यसको पाङ्गो माटो भन्छ, सबसे गाह्रो विषय भस्कट पनि हो। भस्कटलाई बालुको श्रेणीमा राखेर अब यो कारोबारीहरू जस्तो एकदम गाह्रो पारेको अवस्था हो। भस्कट हामीले समयमा नपाएको अवस्था हो। त्यसै गरी काँचो इँटाको बिमाको इस्युमा पनि विभिन्न इन्सुरेन्स कम्पनीहरू, नेपाल सरकार सम्बन्धित मन्त्रालयमा पनि हामीले कुरो गऱ्यौँ। यो कुरा मात्र सीमित भएर हामीले माग गऱ्यौँ, दिने भनेको हामी पैसा तिर्ने त हो नि। इन्सुरेन्सको टर्ममा हामीले के गर्यो भने हामीले यो चिजलाई इन्स्योर गर्नलाई हामीले पैसा तिर्ने, हामी त सबै तयार हो, त्यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो।
अब आगामी दिनमा चाहिँ अब हामीले के साथीहरूले चाहिँ यो धेरै नोक्सान भयो, लस भयो। योभन्दा अगाडि हामी 52वटा भट्टा थियौँ, आज जम्मा 26वटा भट्टाले चलाएकोमा 4वटा भट्टा बन्द भइसक्नुभयो, चल्दा चल्दै बन्द हुनुभयो, उहाँले नसकेर हात उठाउनु भएको अवस्था छ। त्यसले गर्दा अब रहेका भट्टा साथीहरूलाई पनि धेरै समस्या परेकोले अब आउने दिनमा हामीले चाहिँ अब यो इँटामा केही पुनर्विचार गर्नुपर्छ कि भन्ने हाम्रो सोच छ। अब हामी मिटिङमा चाहिँ कुरा लैजान्छौँ, सबै हिँड्छौँ, उपभोक्तासँग हामी सल्लाह, हामी कोअपरेट गर्छौँ, अन्य अब सरकारी निकायसँग कोअपरेट गरेर हामी कति पर्सेन्टमा जाने भन्ने कुरो मात्रै छ। त्यसले गर्दा अब यो हाम्रो अहिले व्यवसायलाई सञ्चालन धेरै अब अप्ठ्यारो अवस्था सिर्जना भएको हुँदाखेरि।
जिल्लामा सञ्चालित इँटा उद्योगमा करिब 10 अर्ब लगानी छ। यी उद्योगले मुलुकलाई वर्षेनी करोडौं रुपैयाँ कर तिर्छन्। त्यसैले वर्षेनी करोडौं रुपैयाँको क्षति बेहोर्दै आएका उद्योगीलाई सहयोग पुर्याउन सरकारकै पहलमा काँचो इट्टाको बीमाको व्यवस्था गरिनुपर्ने, स्थानीय तहले माटो र भस्कटमा लगाउँदै आएको मनपरी कर नियन्त्रण गर्नुपर्ने, इट्टाको विकल्पमा कंक्रिटको प्रयोग रोक्नुपर्ने, ढुवानीलाई सहजीकरण गर्नुपर्ने लगायतका उद्योगीका माग छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।